16A यसमा चाहिँ के छ, मल्टिप्लाईमा दिएको छ यो, र यसलाई चाहिँ सम अर डिफरेन्स बनाउनुपर्छ in form of sine or cosine. यो भनेको साइन ठिटामा लैजा या कस ठिटामा लैजा भनेको है त, केही पनि भनेको होइन। सो जुनमा लाँदा पनि हुन्छ। र अब हाम्रो प्लस माइनसबाट मल्टिप्लाई बनाउने फर्मुला के हो? C plus D, C plus D by 2, C minus D by 2, यस्तै यस्तै फर्मुला हो होइन। 2 साइन कस हुन्छ अगाडि पछाडि। सो अब यहाँ हेरौँ, कस 15 साइन 75। अब यहाँ के छ, साइन कस छ। साइन कस फर्मुला कतिखेर हुन्छ? साइन सी साइन डी हुँदाखेरि साइन कस फर्मुला हुन्छ हो किन हो। र यहाँ प्लस भए पनि माइनस भए पनि C plus minus D by 2 अगाडि 2 हुन्छ, अनि cos C plus minus D by 2 यस्तो हुन्छ, साइनको फर्मुला हुन्छ। सो अब C plus D C plus D same बनाउनु पर्यो, त्यही भएर 15 75 नजिकको 60 होला। सो कसरी बनाउने एउटै भन्दाखेरि सो हामीले अब यसलाई प्लस गरेर डिभाइड पनि गर्नु पर्यो है त, यो फर्ममा बनाउनको लागि। अब यसरी हुँदैन भने यो त एउटा मेथड भयो, अलिकति कम्प्लेक्स भयो। अर्को हामीलाई के थाहा छ, sine A plus B plus sine A minus B, यस्तो हुँदाखेरि पनि 2 साइन ए कस बी यस्तो हुन्छ कि हुँदैन, यो पनि फर्मुला छ है त। सो यसबाट गर्दा चाहिँ अलिकति सजिलो भयो, धेरै दिमाग लाउनु परेन यस्तो। सो ए भनेको साइन भनेपछि अब ए भनेको 75 भयो, बी भनेको 15 भयो, त्यसको लागि 2 पनि चाहियो अगाडि। सो 2 हाल्ने, 2 हाल्ने है त, र 2ले डिभाइड गर्ने। सो अब यस्तो फर्ममा लेख्ने, यो फर्मुलाको फर्ममा sine A plus B plus sine A minus B भयो। So 1 by 2 sine 90 plus sine 60। Okay, अब यसलाई सल्भ चाहिँ गर्ने होइन, सम अर डिफरेन्समा बना भनेको छ नि त, त्यो सम आयो। सो यसलाई सल्भ गऱ्यो भने त फेरि भ्यालु आउँछ, भ्यालु निकाल्नु भनेको छैन। सो यति नै सक्यो है त। सो यो फर्मुला चाहिँ अलिक सजिलो भयो। अब यसमा लाउने भए चाहिँ एन्सर 90 र 60 रहेछ। 90 माइनस 60 बाई 2 गऱ्यो भने 15 आउँथ्यो, 90 प्लस 60 बाई 2 गऱ्यो भने कति आउँछ, 9 10 150 भनेपछि 75 आउँथ्यो है त। सो 90 र 60 युज गर्नुपर्ने रहेछ, तर यसरी सल्भ गर्दाखेरि चाहिँ हामीलाई थाहा भइरहनु परेन यो मेथडले। यो मेथड गरेको भए चाहिँ यो पनि थाहा पाउनु पर्थ्यो, खोज्नु पर्थ्यो है त। So this one is easy.